फेरि पानी पर्यो। अब यतिकै जाने हामी। मलाई यो ड्रेस मन परेन, के हो यो ड्रेस त यार? उता फर्किनु त, उता फर्किनु त। अनि सबै नाङ्गै छ त अनि यो त। अनि त्यति लाग्यो है। ल जिनिस भरे भेटौँ।
लास्टमा।
अनि अब अस्ति मेरो श्रीमती पहाड गएको होइन, अनि हातमा लगाएको औँठी 12 आनाको औँठी हरायो है।
मलाई मन परेन।
मन पर्यो?
सिम्पल तर मिठो।
ल बाइक किनेको अलमोस्ट 1 मन्थ पछाडि चाहिँ आज हिरोको एक्सपल्स 210 हामी पास गर्न जाँदैछौँ, इटहरी जाँदैछौँ। र आज चाहिँ अलिकति मौसम खुलेको छ है, हेर्नुभयो भने मौसम खुलेको छ। अन्त जेनरली 3 दिन 4 दिन पानी परेको परेको, तर आकाश त्यति साह्रो खुलेको छैन, पानी पर्ने सम्भावना छ है। 9 बजे पुग्नुपर्ने, अब छोरी मान्छे हुनु साह्रै दुःख। हेर्नु त है, हामी यत्तिकै तयारी हुँदा भइहाल्यो।
म तयार भइसकेको।
यस्तो छ अवस्था। ल आज अब चाहिँ हामी घरबाट निस्किन आँट्यौँ। यो एक्सपल्स लिएको अलमोस्ट मन्थ भयो, 1 महिना भयो। अनि आज चाहिँ हामीलाई बाइक पास गर्नु बोलाएको छ। यो स्ट्रोम प्रायः म टाढाको जर्नी जानु पऱ्यो, फ्यामिली जर्नी जानु पऱ्यो भने चाहिँ यो गाडी लिएर जान्छु, किनकि एकदम रिल्याक्स छ। यो चाहिँ अब लग्जरियस छ होइन, रिल्याक्स छ, प्लस फोर विलर हो, पहाड जहाँ पनि पुग्छ। अनि अर्को यो गाडी हेर्नुभयो भने यो चाहिँ पिकअप, जेनरली हामी धरानमा अलिकति पानीको दुःख हुन्छ, अनि पानी बोक्नलाई युज गर्दैछौँ। तर घरिघरि सामान बढी प्रयोग गर्नु पऱ्यो, बोक्नु पऱ्यो भने पनि यो गाडी लिएर जान्छौँ हामी। यो पनि फोर विलर हो, एकदम रोबस्ट छ, जहाँ पनि पुग्छ।
अब यहाँ राख्ने व्यवस्था मिलाउनु, यस्तो झोला बोकेर हिँड्नु परेको छ।
ल त्यो चढ्नु पनि त गाह्रो हुन्छ नि त फेरि, त्यहाँ बनाउँदा त हुन्छ कि।
परेर हिँड्नु यस्तो झोला।
अब बाइकमा हिँड्दा त यस्तै हो कि के हो, गाडीमा हिँड्नु पऱ्यो होइन।
टक्क परेर मेकअप।
त्यति लाग्यो है। ल जिनिस भरे भेटौँ।
लास्टमा चाहिँ यस्तो झोला बोकाउनुहुन्छ यार, प्राइस हो भनिदिनु पर्यो ल।
अब ट्याङ्क ब्याग किन्नु पर्ला जस्तो छ है, सानो खालके। बुढी चाहिँ यहाँ ट्याङ्कमा राख्ने क्या अगाडि।
है।
ल हामी चाहिँ निस्क्यौँ धरानबाट, अलिकति घाम लागिरहेको छ, त्यस्तो समस्या छैन।
अहिले चाहिँ ठिकै छ, ठिकै छ, तर अहिले अब भरेसम्म अलिक पानी पर्दैन होला।
आज अब इटहरी गएर बाइक पास गरेर कहीँ जाने इच्छा छ?
कहीँ जाने इच्छा छैन।
छैन।
पेन भए पनि, लेलिन पेन भए पनि किन्ने इच्छा छ।
आज भाटभटेनी मात्रै होइन कि?
होइन, बाहिर।
बाहिर त्यो इटहरीको बजारमा हेर्नुपर्छ हौ। म पनि भन्नु
इटहरी गएर कहाँ चाहिँ जाने, त्यस्तो ठाउँ नै त छैन। अनि कुल भए यता चाहिँ जाऊँ, त्यहाँ एकछिन गएर यसो बसेर रिल्याक्स गरेर आऊँ भन्नु। इटहरी
गर्मी न गर्मी। मैले त एउटा अप्सन के सोचेको भने नि, अब कतिको टाइम कति लाग्छ होइन, अनि मौसम कस्तो हुन्छ त्योमा पनि भर पर्छ होइन। यहाँदेखि त्यो काम सिद्धाएपछि त इटहरीदेखि कान्छी चोक जाने होइन, अनि पर सप्तकोशी पारी गएर त्यो हाम्रो प्याराग्लाइडिङ उड्ने ठाउँमा क्या, त्यहाँ तपाईँ गएको छ कि छैन प्याराग्लाइडिङ उड्ने ठाउँमा डाँडामा?
हजुर। छैन।
ए बोक्ताङ डाँडामा धमाल आएको रहेछ, धमाल 4 बुढी।
फिल्म हेर्नु नगएको नि जुग भइसक्यो।
अँ र त म युके गएपछि जानुभयो तपाईँहरू फिल्म हेर्नु?
एकचोटि गयौँ होला हामी सबै नै।
अँ।
अनि त्यहाँपछि कान्छाले ल्याङ गऱ्यो।
अँ।
अनि त्यहाँदेखि दुईजना लगेर गएको नानीले दिदीले, अनि त्यहाँदेखि नै ल अब चाहिँ हुँदैन रहेछ, मान्दैन रहेछ भनेर, अनि त्यहाँदेखि पछि पनि भन्दै हुनुहुन्थ्यो मलाई नगएको। पिगमेन्टेसनले गर्दा हो, गाह्रो छ गाह्रो, उमेर ढल्केपछि के के हो के के।
त्यस्तै हो बुढी। अब
राम्रै हुनु मन लाग्दो रहेछ त।
अब सधैँभरि अब त्यो उता त कहाँ हुन्छ त तपाईँलाई सधैँभरि यङ अलवेज त कहाँ भइरहेको छ त?
सेल्फ लभ जरुरी छ अरे नि त अहिलेको जमानामा। हल्का फुल्का केयर त गर्नु पर्यो नि त।
होइन, डाक्टर एपिजे अब्दुल कलामले के भनेको छ, beauty lies in the eyes of the beholder भनेको छ नि, हेर्ने मान्छेको आँखामा हुन्छ क्या सुन्दरता भनेको बुढीजी।
त्यो त हो कि, त्यही पनि आफ्नो मनले मान्दैन रहेछ नि त। अब आफ्नो अनुहार कालो।
अनि अहिलेको जमानामा
छ्याप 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 भएपछि।
त्यो त सबै ठिकै छ। अनि अहिलेको जमानामा के गाह्रो भयो आम्मामा, मैले धेरैलाई देखाएको छु क्या, त्यो छोरी मान्छेलाई अहिले त मेकअप पनि गर्नु पर्दैन रहेछ यो लाइभमा आउनुको लागि त, मोबाइलमै फिल्टर हुँदो रहेछ त नि।
त्यो त के गर्नु, त्यो त एकछिन त्यो ऊ मात्रै हो, फोटो भिडियोमा राम्रो भएर के गर्नु।
अनि अगाडि भेट्ने बेलामा मेकअप गर्यो, मेकअप गरेर अनि फेस टु फेस भन्दा नि फाउन्डेसन लगाएपछि भइहाल्यो नि त।
फेस भेट्दा त बिहोस।
अनि फाउन्डेसन लगाएर पुरा गोरो भइरहेको हुन्छ।
डेली केयर गर्यो भने राम्रो हुन्छ नि त। त्यो अब हल्का आफूले सक्ने त केयर गर्नु पर्यो नि त भन्ने।
हामी नेपालीहरूको चाहिँ बानी के छ भन्दा हरेक कुरामा कम्प्लेन गर्ने होइन, अनि प्रायः केही कुरामा पनि हामी चित्त बुझाउँदैनौँ क्या। अब देश विकास भएन भएन भन्छौँ होइन, तर मलाई मेरो अनुभव अनुसार जब हामी पहिला धरानदेखि विराटनगर जान्थ्यौँ नि, त्यतिखेर बाटो एकदम सानो थियो, धेरै समय लाग्थ्यो क्या। तर त्यसलाई तुलना गर्दै गर्दा अहिले विकास नभएको होइन, विकास भएको छ। हो, सोचेको जतिको विकास चाहिँ अवश्य पनि भएको छैन, अनि जुन स्पिडमा हुनुपर्ने थियो त्यो भएको छैन। अझै पनि भ्रष्टाचारहरूले गर्दाखेरि देशलाई अझै पनि होइन जनतालाई थिचिरहेको छ। नेताहरू चाहिँ अब भ्रष्टाचारमा एकदम लिप्त छ र जुनै सरकार आउँदै गर्दाखेरि पनि यसले राम्रो गर्छ भन्दा गरेको छैन। तर ओभरअल हेर्ने हो भने हेर्नुहोस् त, यही धरान र तररा अनि इटहरी र विराटनगर जाने बाटो हेर्नुहोस्, पहिला सानो डुअल क्यारेज वे थियो भने अहिले त्यही जङ्गलमा चाहिँ 4 लेन छ नत्र 8 लेनको बाटो बनिएको छ, एकदम राम्रो भइरहेको छ क्या। र यो बाटोमा कुदाउँदै गर्दाखेरि यो बाटोको जुन तपाईँलाई म सिनेमेटिक ड्रोनहरू पनि हालिदिन्छु, ड्रोन भिडियोहरू पनि हालिदिन्छु, हेर्नुहोस् त कति राम्रो छ यो बाटो होइन। तर यसलाई मेन्टेन गर्ने र लङ टर्मसम्म टिकाइराख्ने बनाउनु चाहिँ सरकारले जरुरी छ, त्यो सम्बन्धी चाहिँ सरकारले ध्यान दिन जरुरी छ। मलाई त्यस्तो लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ? ल यो गाडी कहाँबाट आएको हेर्नु त साइड, यस्तोलाई त रोकेर कारवाही गर्नुपर्छ यार।
त्यो वाट्सएप त्यो अब सिम गएपछि त्यो चलाउनु नै त हो होइन।
अँ एकचोटि हामी यहाँको यातायात आएको आमामा, त्यही बाइक पास गर्नुलाई, बुलेट पास गर्नुलाई यातायात खोज्दा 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 यार नभेटेर कहाँदेखि देब्रेपट्टि छिर्नुपर्छ, म अझै पनि कन्फ्युज छु। उयो हो अब लेफ्टपट्टि ऊ यहाँ देखिरहेको छ अहिले, यहाँ हेर्नुभयो।
यो छिर्नु छिर्नु अनि उता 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 फिटिङ छ नि, रङ नलागो।
हजुर। हजुर।
तिन हालेको हो, त्यहाँ जानु।
ए हस् हस्
त्यहाँ मुनि छ।
हस्। यो अघि फोन गर्दा 9 बजे आउनु भन्यो, अब अहिले चाहिँ सिस्टम चलेको छैन भन्छ। ल आज बाइक पास गर्न आएको हामी दुईजना। यो नेपालको सिस्टम यही छ,
कानुन दैव
दैवै जान्नु होइन। यो साउन मसान्त सिस्टम डाउन है, सबै सिस्टम डाउन, नोटिस निकालिरहेको छ सर्भर डाउन छ भनेर। अनि लगभग काम भएन। तर अब अहिलेसम्म हामीले यहाँ बाइकमा पनि नम्बर प्लेट हालेको थिएनौँ, त्यही भएर यहाँ ठ्याक्कै अहिले चाहिँ यहाँ नम्बर प्लेट हाल्ने ठाउँ रहेछ र ठिकै भाइले सोधिहाल्यो नम्बर प्लेट हाल्ने दाजु भनेर। अनि त्यही भएर अहिले नम्बर प्लेट हाल्दैछु। भाइले फेरि तुरुन्तै 10 मिनटमै हुन्छ भनेकोले होइन भाइ। अनि अब नम्बर प्लेट चाहिँ हालेर जाँदैछौँ। काम चाहिँ आज भएन सर्भर डाउन भएकोले गर्दा। ए ल हाम्रो नम्बर प्लेट रेडी भयो, पछाडिको यो अगाडिको भाइले त्यहाँ रेडी गर्दैछ। ल नम्बर प्लेट तयारी भएर भाइले चाहिँ नम्बर प्लेट फिक्स गर्न गइरहेको छ।
जनतालाई दुःख दियो, लुट्यो, त्यही हो, त्यही लुट्ने काम।
अब आज लुट्ने काम।
अब आज छैन भनेपछि त होइन, आज र भोलि अनि पर्सिदेखि डबल चार्ज गरिदियो।
हामी चाहिँ यो मोटो भ्लगिङ गर्दै गर्दा साउन्ड रेकर्डिङ गर्नलाई चाहिँ DJI को माइक, मिनी माइक युज गर्छु म र मेरो श्रीमतीले। तर मैले चाहिँ बारम्बार घरिघरि चाहिँ के भएर मेरो माइक चाहिँ अफ गरिपठाउँछु र यतिखेर पनि मेरो माइक अफ भएकोले गर्दाखेरि आवाज के रेकर्डिङ भएको रहेन रहेछ, अन्ली मेरो वाइफको मात्रै आवाज रेकर्डिङ भएको थियो। र हामी चाहिँ यातायात कार्यालयदेखि सिधै फर्केर इटरी चोक आयो र इटरी चोक आएर चाहिँ मेरो बुढीले के सपिङ गर्ने भनेर हामी सपिङ गर्नतिर लाग्यो। बुढीले सपिङ गर्ने भन्नुहुन्छ, बाइक बाटो सपिङ गर्ने। यहाँ त दुईजना मानिस छिर्छ होला त, मै जत्रो पनि यार।
ब्याग सजिलो हुन्छ नि।
हर्लाङ हर्लाङ हर्लाङ।
अलिक सानो रहेछ, कम गर्छु।
भएन, साइज त होला नि त बहिनीहरूसँग। ट्राई गर्नु नि त भित्र गएर। मलाई यो ड्रेस मन परेन, के हो यो ड्रेस त यार? उता फर्किनु त, उता फर्किनु त। अनि सबै नाङ्गै छ त अनि यो त। अनि हामी चाहिँ इटरी यहाँ टिकटक कलेक्सनमा चाहिँ हाम्रो बुढीजीको सपिङ गर्दै थियौँ। अनि यता हाम्रो रश्मिता बहिनी, हाम्रो बहिनीसँग भेट भयो। बहिनी चाहिँ प्रकाशपुर जुङ्गे चोकमा हाम्रो भदैनी होइन रश्मिता त?
भदैनी छोरी हौ।
भदैनी तपाईँको छोरी हो। रश्मिताकै घरको छिमेकी रहेछ। ल रश्मिता चिन्छौ होला यो भिडियोको माध्यमबाट भएर हेर्ने। अनि बहिनीको नाम कमेन्ट गर्नु, चिन्छौ कि चिन्दैन होला?
बहिनीसँग पनि यहाँ अघि साइनो जोडियो होइन?
जोडियो, चिन्छ। हामीले चाहिँ इटरीमा सपिङ गरेर श्रीमतीको अनि हाम्रो छोराहरूको सपिङ गऱ्यो। अनि सपिङ गरेर धरान फर्क्यो है। र बाटोमा आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ तरहराको अनि विशेष गरी चाहिँ हाम्रो यो सेउतीको पुलहरूको बाटोहरूको चाहिँ सिनेमेटिक भिडियो खिचौँ भनेर निर्णय गऱ्यौँ र बाटोमा रोकेर ड्रोनहरूले भिडियो पनि खिच्यो होला। अनि त्यो खिचेको भिडियोहरू चाहिँ हामीले तपाईँहरूलाई यहाँ पोस्ट गरिदिएको छौँ है। पानी सुरु भयो त त्यतिर त। ल उता त पानी, उता हेर्नु त बाटोको पारी, उता बाटोको पारी पानी परेको छ। धरानबाट आउने मान्छेहरू उमाइरहेको छ। लु अब हामी गर्ने के? यता त पानी छ त, याम राम राम। ल हेर्नुहोस् त यस्तो हुन्छ क्या अब धरानतिर पानी परेछ त गर्मी। लु उता सबै पानी छ, के गर्ने बुढी?
यहाँ बस्नु, त्यहाँ बस्नु रहेछ बरु।
पानी पर्दै गरेकोले गर्दाखेरि केही बेर हामी यहीँ तरहराको जङ्गलको छेउमा बनाइएको हटमा बस्ने निर्णय गऱ्यौँ र केही बेर त्यो हटमा बसिसकेपछि फेरि पानी रोकियो र धरानबाट आउँदै गरेको बाइकहरू पनि त्यहाँदेखि अलिकति सुक्खा आउन थालेकोले हामीले फेरि फर्किने निर्णय गऱ्यौँ। होइन, रोकिसकेको हो कि के हो खास? छ त अलिअलि पर्छ त अनि बुढी, यसो त भिजिन्छ त अनि फेरि। ऊ त्यहाँ अगाडि हेर्नु त। यस्तो छ बाइकमा हिँड्नुको पीडा, हेर्नुहोस् हजुर। बाइकवालाको पीडा बुझ्नु भएको छ तपाईँहरूले, गाडीमा हिँड्नेहरूले?
यस्तो हुन्छ है, पानी पर्यो रोक्नु पर्यो, फाइदा पनि हुन्छ, रोकेर पिसाब फेर्न पाइयो खुलेआम होइन।
त्यस्तै हो, कहाँ के गर्नु,
लु बुढीजी फेरि पानी पर्न थाल्यो यार, फेरि पानी पर्यो। अब यतिकै जाने हामी,
अब के गर्नु, यहाँ त रोक्ने ठाउँ पनि छैन।
ऊ जङ्गलको रुख हुने के गिरी हो, आकाश त खुल्लै छ त यार।
अरूभन्दा नि मेकअप मस्कराले के भन्छ अरे,
शीतल त शीतल भएको छ अहिले पानी परेर, तर अब बिजोक यार बिजोक। हामी त बाइकमा यसरी पानीमा नभिजेको कति सालदेखि हो बुढी?
गयो नि अब।
पहिला त्यही हामी
भेटार जाँदा लाग्यो।
कार किन्नुभन्दा अगाडि होइन, अनि कार किनेको 72मा किनेको भनेपछि त्यो 71मा होला हामीले, 71 72मा होइन, 71 72देखि हुन्छ। हामी लगभग लगभग 11 वर्ष पछाडि पानीमा यार, बाइकमा पानीमा भिज्दैछौँ। ल यो ड्रोन सट लिनुको लागि बुढाबुढी यहाँनिर झरेर
झगडा परिन्जेल हुन्छ यो भ्लग भन्ने चिजले गर्दा।
बुझेको नि। मेरो बुढी त घुम्नु होइन, आमामामा रमाइलो गर्नु त एकदम इन्जोय गर्ने।
म घुम्ने मात्रै हो क्या, मलाई के गर्ने भन्दैन।
अनि यो जब क्यामेरा ड्रोनहरू छिर्नु परेपछि चाहिँ अन गर्नु पनि आउँथेन, वान टच बिस्तारै टु टच अलिक लङ भन्छु, छैन त्यस्तो छ।
मलाई त ल्याङ लाग्छ मलाई, आउँदैन मलाई त। घुम्ने खाने मात्रै हो मेरो साथ, साथ भनेको त्यो मात्रै हो।
खाने मात्रै हो, खानु र घुम्नुको मात्रै साथी यार, त्यस्तो छ। अब घुम्नु र खानुको साथी भएपछि के काम लाग्छ भन्नु त। ल ब्याक टु धरान छिर्यौ, धरानको तिनकुने आइपुग्यो हामी, तिनकुने। अब बिहान हिँडेको हामी कति बज्यो अहिले बुढी? 1 बजेर लगभग 6 मिनट 7 मिनट गएछ। बिहानदेखि अब हामीले के खाएको छैनौँ, पानी मात्रै खायो इटरीमा पनि।
कफी खायो एक कप,
अनि बिहान उठेर चाहिँ घरदेखि निस्किएदेखि भनेको नि
त्यहाँदेखि एक बोतल पानी खायो।
त्यति नै बुढाबुढी भएर खाएको खाएकै।
त्यही हो क्या, किनेपछि।
ल आज चाहिँ म बुढीलाई नयाँ होटेल एउटा धरानमा खोलेको नयाँ होटेल लाँदैछु। होटेलको नाम चाहिँ मैले बिर्सेँ, एकचोटि ट्राई गर्न खोज्दैछु। हो त लु, यो बस पार्क भयो तपाईँलाई देब्रेपट्टि चाहिँ, हामी त अब राइटपट्टि जानुपर्ने। यहाँ चाहिँ गाडी नै गाडी आउनेहरू टन्नै छन्, त्यही भएर अलिकति केयरफुल्ली। ल यो चाहिँ तपाईँलाई लाङ्गाली चोकदेखि पानबारा जाने बाटो हो, धरान 15। यहाँ चाहिँ नयाँ रेस्टुरेन्ट खोलेको छ, यो होटलमा लिएर आएको आज मेरो बुढीलाई। ल यहाँको ट्राई गरौँ भनेर। ल स्ट्रबेरी फ्लेभरमा स्मुथी एउटा गरिदिनु ल बहिनी मलाई चाहिँ, अनि त्यही डाइट कोक गरिदिनु। अनि हाम्रो एउटा ऱ्याप भयो, चिकन ऱ्याप भयो होइन, अनि अर्को कार्बोनारा स्पागेटी एउटा भयो है। अनि यति गरिदिनु न ल बहिनी।
यहाँ चाहिँ देख्नु सक्नुहुन्छ यो इटरी गएर आएको। अनि यो चाहिँ हल्का मेरो मेकअपमाथि मेकअप थपेको,
धुलो एकदम गर्मी,
नेचुरल मेकअप थपेको। अनि मलाई चाहिँ सिकसिक लाएर आउनु बित्तिकै यहाँ सबै पुछेर
हामीलाई ठिक छ है, न मेकअपको जरुरी, धुलो मैले जे भए पनि हुने, चिन्दै छैन।
यति बेला घर पुगेर नुहाउनु जस्तै भइसक्यो।
अहिले चाहिँ हामी यो तिनकुनेको लाङ्गाली चोकदेखि भित्रपट्टि यो पानबारा जाने बाटोमा चाहिँ नयाँ हलासन, हलासन होइन स्पेस कसरी हालासन, ओके हालासन, हलासन या हालासन, म अलिक कन्फ्युज थिएँ। हालासन रेस्टुरेन्टमा आएको छु। अब हालासनको मिनिङ चाहिँ मैले सोधेको बहिनीलाई, यो चाहिँ कोरियाको एउटा माउन्टेन हेरेँ, अनि यहाँको अनर चाहिँ कोरिया बसेर आउनु भएको रहेछ, अनि त्यो माउन्टेनको नाममा चाहिँ राखेको। अनि मेरो बुढीजीले आफ्नो दुःख पोखिहाल्नुभयो होइन, बिहान मेकअप गरेर निक्लेको
बाइकमा हिँड्नुको पीडा त्यस्तै छ।
त्यस्तै हो, सधैँ कारमा हिँडेको जस्तो चाहिँ हुँदैन। हाम्रो अर्डर आइपुग्यो, सुरु गरौँ बुढीजी। ल चियर्स। मैले त लास्ट टाइममा आउँदा पनि यो खाएको थिएँ। यसलाई चाहिँ wrap, chicken wrap, chicken crunchy chicken wrap हो। यहाँको अनर चाहिँ कोरिया बसेर आउनु भएको रहेछ, त्यो कोरियन चाहिँ फ्लेभर चाहिँ हरेक कुरामा चाहिँ मिक्स गर्नुभएको छ अरे उहाँले।
मलाई मनपर्ने खालको रहेछ, सिम्पल सिम्पल तर मिठो खालको।
मन पऱ्यो। इभन प्रायः म स्मुदी ड्रिङ्कहरू अभोइड गर्छु एकदम म्याक्सिमम्, त्यो आर्टिफिसियल सुगर मिक्स गरेको हुन्छ, गुलियो हुन्छ, तर यो नेचुरल
यो पनि
बनाना अनि योगर्टहरू मिक्स गरेको छ। र इभन रोल त म अस्ति नै इम्प्रेस भएको, नन्द दाई पनि मन परेको क्या।
फ्रेन्च फ्राई चाहिँ देख्नु बित्तिकै छोराको याद आउँछ। अल टाइम
छोराहरूको इक्जाम हुँदैछ, त्यही भएर तपाईँहरू एकचोटि त आउनुहोस्। अहिलेसम्म त्यो ठिक छ। अब let's go for the chicken carbonara है। अब कार्बोनाराको लागि जाँदैछु। अब पहिला सबभन्दा पहिला तपाईँलाई कार्बोनाराको डेकोरेसन यहाँनिर कस्तो छ, उहाँहरूको डेकोरेसन म देखाइदिन्छु। ल ल, हामी चाहिँ बिहानदेखि भोकै थियो, घरबाट ब्ल्याक कफी मात्रै खाएर गएको थियो। अनि दिनभरि इटरीमा केही खाएनौँ, मात्रै एक बोतल पानी। अनि यहाँ आइपुग्दा 1:30 बजेको थियो, त्यही भएर खानेकुरा अर्डर गऱ्यौँ। एकदम राम्रो डेलिसियस है, टेस्टी थियो। तपाईँहरू पनि धरानमा कुनै रेस्टुरेन्ट खोज्दै हुनुहुन्छ भने you should try this hotel एकचोटि है, आउनु होला, राम्रो छ। मेरो बुढीजीले चाहिँ क्या लामो समयदेखि मलाई मालदिभ्स अनि तपाईँलाई कहाँ अरे थाइल्यान्ड अनि सिङ्गापुर लानु भनेर भनेको।
थाइल्यान्ड।
गएको साल खास चाहिँ जाने प्लान थियो, तर म युके जानुपर्ने भएर जान पाइएन होइन। अनि अझै पनि मेरो बुढीको त्यो प्लान छ, तर के गरेर जाने अरे थाहा छ? अब के गरेर जाने अरे भन्नु त?
सिक्स प्याक बडी हल्का के भन्छ अरे, अनि
अब मेरो सिक्स प्याक निकालेर त जाने हो भने चाहिँ त्यो त इम्पोसिबल है।
तपाईँको सिक्स प्याक होइन, हल्का घटेर, मतलब मैले भन्नु खोजेको चाहिँ त्यस्तो ऊ पनि होइन, हाम्रो त अब किन निकाल्नु, कसलाई देखाउनु छ, हल्का फिट चाहिँ होस् होइन, जे हल्का जिउ बनाऊँ भन्नु खोजेको।
मेरो त निक्लिँदैन। मेरो चाहिँ अनेस्टली तपाईँ जो जो हेर्दै हुनुहुन्छ, मेरो चाहिँ सिङ्गल फ्यामिली प्याक चाहिँ आउन आँटेको छ, त्यो आएर जाने हो भने त ठिक छ।
खै कहिले हुन्छ यस्तो थाहै छ।
सिक्स प्याक आएर जाने हो भने त्यो that is impossible मेरो केसमा चाहिँ।
ठिकै छ त, होइन जान्नु चाहिँ पाउन पहिला भएको।
जानुपर्छ। अरू केही छ ख्वाइस
ख्वाइस त मान्छेको त्यस्तै हो क्या बुढाजी, कहिले अब त्यो एउटा ख्वाइस पुरा भएपछि अर्को आइहाल्छ।
है?
यस्तो यस्तो गर्नुपर्छ नि बुढा, यस्तो गर्नु पाए हुन्थ्यो नि बुढा, अब अर्कोचोटि यस्तो नि, त्यो जसको पनि त्यही हो क्या, एउटा पुरा भएपछि एउटा नभइन्जेल चाहिँ यो भएपछि चाहिँ म केही पनि के भन्छ अरे, केही पनि किन्दिनँ, केही पनि माग्दिनँ, अब भयो भन्ने जस्तो हुन्छ।
त्यही हो,
फेरि त्यहाँदेखि अब त्यो किनिसकेपछि अनि अर्को फेरि आउँछ रहेछ जिन्दगीको कुरो त।
त्यही हो मान्छेको जिन्दगी नै। अब अस्ति मेरो श्रीमती पहाड गएको होइन, अनि हातमा लगाएको औँठी 12 आनाको औँठी हरायो है, सुनको औँठी हरायो। अनि त्यतिखेर मलाई के भन्दै थियो, अब जिन्दगीमा लाउँदिनँ भन्दै थियो कि, अब सुन चाहिँदैन।
अब बुढाले सरप्राइज दिइहाल्नु भयो भने त लाउनु परिगयो होइन।
अनि फेरि डिमान्ड अब आउनु थालिहालिसक्यो है, अस्ति नैदेखि डिमान्ड आउनु थालिसक्यो। हराउँदा चाहिँ अब लाउँदिनँ सुन, यो सुन लाउने होइन रहेछ, बरु डुप्लिकेट लाउने भन्दै थियो, अब ओरिजिनल चाहिने हो फेरि।
के थाहा अब सरप्राइज दिनु पनि सक्नुहुन्छ नि, हुनुहोस्
अहिलेसम्म बिहे गरेको हामी 71 साल फागुनमा है, अब अहिले 83 भयो, अलमोस्ट 12 वर्ष पुरा भइसक्यो, 13मा लाग्यौँ हामी। अहिलेसम्म मेरो श्रीमतीले मलाई सरप्राइज केही पनि दिएको छैन, केही दिएको छैन।
है,
जहिले मैले मात्रै दिनुपर्ने क्या।
पर्खनुहोस् न, सही टाइम आउँछ, के भन्छ अरे, भन्छ नि मलाई त्यो ए होइन क्या, के अरे के भन्छ अरे, ढिलो आउँछ कडा आउँछ।
खोइ त्यो सही समय चाहिँ कहिले आउँछ I don't know. अब मेरो बुढीको कुरा सुनिहाल्नुभयो, यत्रो खाइयो होइन, अन्तिममा चाहिँ के याद आउँछ अरे?
दाल भातकै याद आउँछ।
नेपाली भएपछि त्यही होइन।
अझ झन् साह्रो हिँडेपछि चाहिँ यसरी बिहानै हिँड्नुपर्छ, अनि दाल भात टक्क याद आउँछ, अचार सादा।
म चाहिँ पक्का यो अगाएपछि केही याद आउँदैन, अनि फेरि एकछिनमा फर याद आइहाल्छ।
मलाई त भात याद आउँछ हौ, के भएको होला, भातै नि भइसक्यो यार म त।
ल हामी त खाइसकेर लगभग अब हिँड्यौँ होइन। ल हामी चाहिँ हालासनबाट खाएर अनि घरको लागि निस्क्यौँ र हाम्रो आजको यो भ्लग यहीँ अन्त्य गर्दैछौँ र अन्तिममा तपाईँलाई सानो सिनेमेटिक ड्रोन म्युजिक सट हाल्दैछौँ। Thank you, enjoy गर्नुहोला।
Wanna clear a bottle of Cabernet. Wanna stay home, not even drink. Wanna get out of my own head. Wanna lay down, overthink. I wanna cry every tear I got. Put on a dress, be a stranger's dream. Lock up this heart of mine